भाई और बहनों, इस इलेक्शन में सिर्फ 20 दिन बचे हैं। Sea más asequible para todos. Voy a congelar la renta.
यी व्यक्ति जो मुम्बईमै हुर्के जस्तो गरी हिन्दीमा बडो मिठासले बोल्छन्, तर भारतीय होइनन्। मड्रिडकै बासिन्दा जस्तो गरी Spanish भाषामा धारा प्रवाह बोल्छन्, तर स्पेनी होइनन्।
Lo siento, yo no hablo español muy bueno.
सोसल मिडियामा आफ्नै अभियान चलाउँछन्, आफ्नै कथा बेच्छन्, मानिसहरूलाई आकर्षित गर्छन्, तर कन्टेन्ट क्रिएटर पनि होइनन्। उनी हुन् 34 वर्षीय अमेरिकी नेता जोरान माम्दानी, जो विश्वकै राजधानी भनिने न्युयोर्क सिटीको मेयर बन्ने दौडमा छन्। यी युवाले यति बेला अमेरिकी राजनीतिमा नयाँ हुरी नै ल्याइदिएका छन्। जोरान माम्दानी राष्ट्रपति डोनाल्ड ट्रम्पको रिपब्लिकन पार्टीको कट्टर विपक्षी डेमोक्राट्सका तर्फबाट मेयरमा उठेका छन्। उनी ट्रम्पभन्दा 45 वर्ष कान्छा हुन्, अर्थात् ट्रम्पको नाति पुस्ताका नेता। यति बेला ट्रम्पका नीतिहरू चीन, रुस र भारत जस्ता देशहरूलाई तरङ्गित पार्न खालका छन्। बाँकी विश्वलाई ट्रम्पले हल्लाइरहेका छन् भन्दा फरक पर्दैन, तर अमेरिकामा चाहिँ ट्रम्पलाई यी 34 वर्षीय युवकले हायलकायल पारिदिएका छन्। त्यसैले त यी एक उम्मेदवार विरुद्ध ट्रम्पसहितका उनका समर्थकहरू खनिएका छन्। रोचक के भने न्युयोर्क सहर आफैमा विश्व प्रसिद्ध भए पनि यहाँका मेयरहरू प्राय गुमनाम जस्तै हुने गरेका छन्। जोरान माम्दानी भने फरक छन्। उनी मेयर उम्मेदवारकै रूपमा चर्चा र आकर्षणको केन्द्र बनेका छन्। आखिर उनले के त्यस्तो काम गरे जसले उनलाई अमेरिकी राजनीतिक मञ्चमा फरक बनायो? के कारण उनीमाथि मानिसहरूको नजर छ? उनले चुनाव जित्लान् भनेर किन डराइरहेका छन् अमेरिकी धनाढ्यहरू? सहकर्मी विराट अनुपमले विभिन्न स्रोतबाट सङ्कलित तथ्य र विश्लेषणका आधारमा तयार पारेको यो सामग्रीमा हामी जोरान माम्दानीको कथा भन्नेछौँ। उसो भए आउनुहोस्, मङ्गलबारको निर्वाचनमा न्युयोर्क सिटीको मेयर चुनिने उद्देश्यका साथ मैदान उत्रेका एकजना फरक किसिमका उम्मेद्वार माम्दानीबारे जानौँ। संयुक्त राष्ट्रसङ्घको मुख्यालयको लागि चिनिएको अमेरिकाको न्युयोर्क सिटी विश्वको राजधानीको रूपमा पनि चिनिन्छ। विश्व प्रसिद्ध अखबार न्युयोर्क टाइम्सदेखि न्युयोर्करसम्मको गृह नगरी यही हो। आफैमा चर्चित सहर भएर पनि न्युयोर्कका मेयरहरू संसारभर खासै चर्चित हुँदैनन्, तर पछिल्ला महिनाहरूमा मेयर उम्मेद्वारकै रूपमा चर्चित बनेका छन् डेमोक्रेटिक पार्टीका युवा नेता जोरान माम्दानी। न्युयोर्क सहरको चुनावले विश्वको ध्यान खिचेको सम्भवतः यो पहिलोपल्ट हो। उनी मिडियाका हेडलाइनहरूमा निरन्तर छाइरहेका छन्। अमेरिकी राष्ट्रपतिलाई एक सहरको मेयरको चुनावले खासै फरक नपार्न पर्ने हो, तर जोरान माम्दानीको उम्मेदवारीले ट्रम्पको बेचैनी बढाइदिएको छ। त्यही भएर त ट्रम्पले सामाजिक सञ्जाल र अन्तर्वार्ताहरूमा माम्दानीबारे खरो टिप्पणीहरू मात्र गरिरहेका छैनन्, उनलाई विभिन्न कुराले लाञ्छित पनि गरिरहेका छन्। कहिले कम्युनिस्ट भनिदिन्छन्, कहिले कम्युनिस्ट पागल भनिदिन्छन्। हुँदा हुँदा माम्दानीले चुनाव जितेमा आफूले सङ्घबाट दिने बजेट कटौती गर्ने सम्मको धम्की ट्रम्पले दिइसकेका छन्। ट्रम्प यसमा प्रष्ट छन्, उनी माम्दानीलाई न्युयोर्क सहरको मेयरको रूपमा हेर्न चाहँदै चाहँदैनन्। न्युयोर्कको राजनीतिक भूमण्डलमा भने ट्रम्पको चाहना विपरीत माम्दानी हाबी हुँदै गएको देखिन्छ। अमेरिकामा पुँजीवादी नेतृत्वको प्रभाव छ, त्यसैले त्यहाँ कम्युनिस्टका रूपमा चिनिनु बदनाम हुनु सरह हो। खास गरी ट्रम्पको शासनमा त कम्युनिस्ट भनिनु एक किसिमको आरोप जस्तै हो। आम्दानीको बढ्दो प्रभाव कम गर्न ट्रम्प र उनका समर्थकले अहिले उनलाई कम्युनिस्ट भनिरहेका छन्। व्यापारमा सरकार जोडिने कुरा गरेको भन्दै आलोचना गरिरहेका छन्। अन्तर्राष्ट्रिय मिडिया अल जजिराले माम्दानी कम्युनिस्ट नभएको कुरा तथ्य जाँच मार्फत पुष्टि गरिसकेको छ। इस्लाम धर्मका आस्थावान भएकाले पनि माम्दानीले ट्रम्प समर्थकबाट अतिरिक्त आक्रोशको सामना गर्नु परिरहेको हुनसक्छ। कतिसम्म भने उनले सार्वजनिक स्थानमा बोल्दा पनि उनको निन्दा गर्नेहरू सडकमै भेटिन्थे। मुस्लिम भन्दै ट्रम्पका समर्थकले दानवीकरण गरे पनि ट्रम्प आफैले चाहिँ मुस्लिम पहिचानभन्दा कम्युनिस्टका रूपमा बढी निन्दा गरिरहेका छन्। अमेरिकामा यति बेला पुँजीवादी नेतृत्व हाबी छ। कसैले जनतामुखी कुनै योजना वा कार्यक्रम ल्याएमा ट्रम्प जस्ता पुँजीवादी नेतृत्व र समर्थकले कम्युनिस्टको बिल्ला भिराइदिने गरेका छन्। गत राष्ट्रपति चुनावमा उनले कमला ह्यारिसलाई पनि कम्युनिस्ट नै भनेका थिए। अमेरिकी सहरको चुनाव लड्न लागेका जोरान माम्दानी अमेरिकाको सबैभन्दा निकट देश इजरायलको लागि समेत टाउको दुखाइ बनिरहेका छन्। इजरायलसँग उनको कटुता भने प्यालेस्टाइनी अधिकारसँग जोडिन्छ। अमेरिकामा कलेजमा पढ्दादेखि नै प्यालेस्टिनी पक्षधर समूहहरूमा मुखर भएका जोरान माम्दानी मेयरको उम्मेद्वार हुँदा पनि त्यही लाइनमा अडिग र दृढ देखिन्छन्।
गाजामा इजरायलले गरेको बर्बर आक्रमणको उनले खुलेर विरोध गर्दै आएका छन्। खास गरी महिला बालबालिकालाई समेत अन्धाधुन्द मारिएको भन्दै माम्दानीले निन्दा गरेका थिए। इजरायली सहर तेलअभिवपछि सबैभन्दा धेरै यहुदी जनसङ्ख्या भएको न्युयोर्क सहरमा इजरायलको विरोध गरेरै मेयरको प्रारम्भिक चुनाव जित्नु चान्चुने कुरा होइन। त्यसैले पनि माम्दानी इजरायलका कट्टर समर्थकका लागि आँखाको कसिङ्गर बन्न पुगेका छन्। इजरायलले मानवता भुलेर युद्ध गर्नुहुन्न भन्ने लाइनका यहुदीहरूले भने उनको समर्थन गरेका छन्। अमेरिकाको अङ्गीकृत नागरिक बनेको 2 वर्षमै सांसद। माम्दानीका विभिन्न पहिचानहरू छन्। मुस्लिम अमेरिकी, युगान्डा तथा भारत जरा जोडिएका आप्रवासी अनि कट्टर प्यालेस्टिनी राज्यका पक्षधर। यी प्रखर युवा सन् 2018मा मात्रै अमेरिकी नागरिक बनेका थिए। यो कुरा न्युयोर्क सभाको वेबसाइटमा उल्लेख छ। अङ्गीकृत नागरिकता लिएको 2 वर्षमै उनले सन् 2020मा न्युयोर्क सभामा चुनाव जित्न सफल भएका थिए। 5 पल्ट चुनाव जितेकी डेमोक्रेटिक पार्टीकी सेलिब्रेटी उम्मेद्वार आराबेला सिमोतासलाई उनले हराइदिएका थिए। 2 वर्ष कार्यकालको न्युयोर्क सभामा उनी सन् 2020 र 2022मा त निर्विरोध नै बन्न पुगे। अहिले न्युयोर्कको मेयरका लागि उनी मैदानमा छन्। न्युयोर्कको मेयर लड्छु भनेर उनले गत वर्ष अक्टोबरमै भनेका थिए। जोरान माम्दानीको पहिलो प्रतिस्पर्धी थिए एन्ड्रयू कुमो। कुमो माम्दानी कदमा मात्र होइन, पदमा पनि माथि थिए, पृष्ठभूमिमा पनि माथि नै थिए। उनी थिए न्युयोर्क राज्यका पूर्व गभर्नर। उनका बुबा मारियो कुमो पनि न्युयोर्कका पूर्व गभर्नर नै थिए। तिनै एन्ड्रयू कुमोलाई दलको आन्तरिक चुनावमा हराएर मेयर उम्मेद्वार बन्न सफल भएका थिए जोरान माम्दानी। कुमोले अझै पनि माम्दानीलाई मानेका छैनन् अथवा साथ दिएका छैनन्। न्युयोर्क टाइम्सका अनुसार हालसालै एक अन्तर्वार्तामा कुमोले भनेका छन्, माम्दानीले न्युयोर्क सहर सिद्ध्याउनेछन्। सङ्घ सरकारले बल पठाउने, विमानस्थल बन्द हुने र सडकमा तनाव हुने भन्दै कुमोले यस्तो आरोप लगाएका छन्। कुमो कतिसम्म आक्रोशित छन् भने जोरान माम्दानी विरुद्ध उनी स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्दैछन्। माम्दानीलाई चाहिँ शनिबार अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामाले फोन गरेरै हौसला दिए। तिमीले मेयर जित्छौ भने हाम्रो साथ रहनेछ भनेर ओबामाले माम्दानीलाई प्रोत्साहित गरेका थिए। यसअघि अमेरिकी राष्ट्रपति उम्मेद्वार बनेका डेमोक्रेटिक पार्टीका बर्नी स्यान्डर्सले पनि माम्दानीलाई साथ दिएका छन्। जोरान माम्दानीको आधिकारिक चुनावी वेबसाइटमा उनलाई साथ दिनेको सूचीमा सबैभन्दा अगाडि नै बर्नी स्यान्डर्सको नाम राखिएको छ। राष्ट्रपति ट्रम्पले निरन्तर निरुत्साहित गर्न खोजे पनि पूर्व राष्ट्रपति र राष्ट्रपति उम्मेद्वार बनिसकेकाहरूको सक्रिय साथ पाएर माम्दानीलाई आत्मबल पुगेको छ। नोभेम्बर 4 अर्थात् मङ्गलबारको मेयर चुनावमा ओबामाको साथले थप सहयोग पुग्ने अनुमान गरिएको छ। माम्दानीका चुनावी मुद्दा सुरक्षित सहर, सस्ता घरबार, निशुल्क यातायात। विश्वकै समृद्ध मध्ये पर्ने सहरको मेयरमा जित्न उम्मेद्वारका चुनावी मुद्दाहरू के कस्ता होलान्? तपाईँले सोच्नुहोला एआई, क्रिप्टोकरेन्सी वा डेटा साइन्स आदि। तर होइन, न्युयोर्क सिटीका मेयर उम्मेद्वार माम्दानीका मुद्दा विश्वका गरिब देशका चुनावी मुद्दाभन्दा फरक छैनन्। उनको पहिलो प्राथमिकता सुरक्षित सहर हो। सुरक्षाका लागि उनले मेयर भएमा समुदायमा सुरक्षा विभाग खोल्ने बताइसकेका छन्। सहरलाई सस्तो बनाउन उनले घरभाडाको मूल्य स्थगित गर्ने बताएका छन्। शिशु स्याहारका लागि निशुल्क कार्यक्रम पनि ल्याउने उनको भनाइ छ। छिटो छरितो सार्वजनिक बस निशुल्क चलाउनेदेखि सहरले नै सुपथ मूल्यका पसलहरू चलाउनेसम्म उनका मुद्दा छन्। आफ्नो चुनावी वेबसाइटमा उनले सार्वजनिक गरेका प्रतिबद्धतामा विपन्नलाई सहज हुने यस्ता परियोजनाहरू राखेका छन्। सँगै धनाढ्य खर्बपतिहरूलाई अतिरिक्त कर लाउने प्याकेज पनि छन्। धनीहरू थप धनी बन्दा गरिबहरू चाहिँ थप गरिब हुन नहुने मान्यता राख्ने उनी आफूलाई प्रजातान्त्रिक समाजवादी भन्छन्। यही प्रजातान्त्रिक समाजवादलाई ट्रम्प र उनका समर्थकले बढाइचढाइ गरेर कम्युनिस्ट भनेका हुन्। अमेरिकामा कम्युनिस्टलाई हेर्ने नजरिया नकारात्मक छ। त्यसैले उनलाई कम्युनिस्ट करार गर्न ट्रम्प समूह सक्रिय देखिन्छ। कतिपय खर्बपतिले माम्दानी विजयी भएमा सहर नै छोड्ने बताउँदै आएका छन्। तर जेपी मोर्गनका सीईओ जेमी डिमोनले भने माम्दानीले चुनाव जितेर आएमा साथ दिने बताएको बीबीसीले लेखेको छ। माम्दानीको जोड श्रमजीवी वर्गको हितमा देखिन्छ। उनले ल्याएका चुनावी कार्यक्रमहरू हुने खाने भन्दा हुँदा खाने समुदायमा ज्यादा केन्द्रित देखिन्छन्। माम्दानीको चुनावी रणनीतिका तीन भ: भावना, भाषा र भ्युज। उनले न्युयोर्क सभामा जितेर यसअघि नै केही रेकर्ड बनाइसकेका छन्। उनी न्युयोर्क सभामा पुग्ने प्रथम दक्षिण एसियाली पुरुष हुन्। युगान्डाली पृष्ठभूमिका पनि उनी नै पहिलो हुन्। त्यस्तै उनी तेस्रो मुस्लिम हुन्। न्युयोर्कको चुनाव जितेमा उनी प्रथम मुस्लिम मेयर हुनेछन्।
अरू दुई प्रतिस्पर्धीमा 67 वर्षका एन्ड्रयू कुमो र 71 वर्षका कुर्टिस सिल्भा छन्। न्युयोर्क टाइम्सले चुनावी प्रक्षेपणमा माम्दानी दुवै उम्मेद्वारभन्दा अगाडि रहेको उल्लेख गरेको छ। चुनावी प्रक्षेपणदेखि दलीय आन्तरिक चुनावमा मेयर उम्मेद्वार बन्दा चुनाव जितेका माम्दानीका चुनावी रणनीति मूलत तीनवटा भभित्र छन्। पहिलो, भावना। उनले न्युयोर्क सहरमा महँगी घर किन्न सकस जस्ता कुरालाई मुद्दा बनाएर भावनामा जोड दिएका छन्। उनले ठुला कुरा होइन, मसिना कुरामा जोड दिएको देखिन्छ। यसले उनी आम मान्छेको भावनामा जोडिन खोजेको देखाउँछ। भाषामा पनि उनले ख्याल गरेका छन्। खास गरी उनले न्युयोर्क सहरका ठुला भाषा समुदायलाई जोड्न खोजेका छन्। चाहे हिन्दीमा बोलेर होस् वा स्पेनी भाषाको चुनावी प्रचार गरेर होस्, माम्दानीले आप्रवासीको सहर न्युयोर्कलाई आफूले भाषाबाट सम्मान दिन खोजेको रणनीति अख्तियार गरेका छन्। यसमा उनी सफल नै देखिन्छन्। आप्रवासीलाई लखेट्ने कार्यको विरोध गरेर राजनीतिमा आएकाले उनले आप्रवासीको भावनालाई थप बुझेका छन् अनि भाषाबाट अझ बलियोसँग जोड्न खोजिरहेका छन्। माम्दानीको रणनीति भ्युजमा पनि छ। उनले धेरै फलोवर्स भएका कन्टेन्ट क्रिएटर्ससँग जोडिएर विभिन्न भिडियो बनाइसकेका छन्। ती भिडियोले उनी युवामाझ पुग्न सफल भएका छन्। भिडियो सामग्रीमा उनी अब्बल देखिएका छन्। त्यसको एक कारण कन्टेन्ट क्रिएटरसँगको हिमचिम्नी हो। श्रमजीवी वर्गका न्युयोर्कवासीको ध्यान खिचेका माम्दानीले अल्पसङ्ख्यकको पनि उत्तिकै भावनात्मक साथ पाएका छन्। तर त्यो साथ दिने क्रममा माम्दानीले केही कटु वचन पनि बोल्न भ्याएका छन्। त्यसको कारणले उनले माफी पनि माग्नु परेको थियो। कुरा सन् 2020 को एक अश्वेत अमेरिकी जर्ज फ्लोइडलाई अमेरिकी प्रहरीले घाँटीमा घुँडाले थिचेर मारेको घटना सार्वजनिक भएपछि माम्दानी आक्रोशित बनेका थिए। बिच्किएर उनले न्युयोर्क प्रहरी विभागलाई बजेट दिन बन्द गर्नुपर्ने मात्रै भनेनन्, प्रहरीलाई रङ्गभेदी, दुष्ट र भ्रष्ट पनि भन्न भ्याए। पछि उनले त्यसका लागि सार्वजनिक रूपमै माफी मागेका थिए। फक्स न्युजकी पत्रकार मार्था म्याक्लमसँगको अन्तर्वार्तामा उनले भनेका थिए, यहीँबाटै म प्रहरी अधिकारीहरूसँग माफी माग्छु।